स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निर्वाचन आयोगले 165वटै क्षेत्रको निर्वाचन मत परिणाम सार्वजनिक गर्यो। प्रत्यक्षतर्फ रासोपाले 125, नेपाली काङ्ग्रेसले 18, एमाले 9, नेकपाले 8, श्रम संस्कृति पार्टीले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट जित्दा एक ठाउँमा स्वतन्त्र विजयी। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 50 लाख मत कटायो। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार अहिलेसम्म 1,04,19,234 मत गणना हुँदा रासोपाले 50,52,000 मत प्राप्त गर्यो। यो सँगै रासोपा 2/3 नजिक। रवि र बालेनलाई भुटानका प्रधानमन्त्रीको बधाई, दुई देशको मित्रता अझ प्रगाढ बन्ने आशा। यसअघि सोमबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत रासोपाका सभापति रवि र वरिष्ठ नेता बालेनलाई टेलिफोन मार्फत दिएका थिए शुभकामना। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणतर्फ पुगेसँगै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तथा संसद अधिवेशनको तयारी सुरु। संवैधानिक व्यवस्था अनुसार निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान, तर आगामी संसदका लागि बैठक तथा शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्ने स्थायी हल भने अझै पूर्ण रूपमा तयार नहुँदा समस्या। जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली सहितलाई ज्यान सम्बन्धी कसुरमा कारवाही गर्न गर्यो सिफारिस। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई दफा नै तोकेर कारवाही गर्न सिफारिस गर्यो। काठमाडौँमा वायुको गुणस्तर निकै खराब स्थितिमा, वायु प्रदूषणले निकै खराब अवस्थाको तह पार गर्यो। रियल टाइममा मापन गर्ने आइक्यू एयरका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर इन्डेक्स 206, जबकि 150 नाग्नुलाई नै मानिन्छ खतरा। आज देशभर साधारणतया बादल लाग्ने पूर्वानुमान। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागहरू तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जनसहित चट्याङको सम्भावना। नेपाली बजारमा सुनचाँदीको मूल्य बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार सुनको मूल्य प्रति तोला 3,17,000 रुपैयाँ कायम। सोमबार सुनको मूल्य प्रति तोला 3,13,200 रुपैयाँ रहेको थियो भने 10 ग्राम सुन 2,68,520 रुपैयाँमा भएको थियो कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुन सक्ने बताए। अमेरिकाले पर्याप्त जित हासिल नगरेको र अन्तिम विजयको लक्ष्य राखेको पनि ट्रम्पको भनाई। इरानले मध्यपूर्वबाट तेल ढुवानी रोकेमा युद्ध अझ चर्काउने ट्रम्पको चेतावनी। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता आउँदो चैत 7 गतेदेखि सुरु हुने। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगिता काठमाडौँको त्रिवी मैदान र मुलपानी तथा धनुषाको जनकपुर र पर्सामा हुने। प्रधानमन्त्री कप क्रिकेट आउँदो वैशाख 4 गतेसम्म चल्ने।